बर्थडे सेलिब्रेसन।
फेरि मेरो पार्टी नजाऊ।
हामी चाहिँ रिचमोन्ड पार्कमा जानु लागेको। सबै हिरो हिरोइनहरू। हामी बसको लागि पर्खिरहेछौँ।
जिएन लगाएर उभिने।
हाम्रो भाइ चाहिँ हिजो भर्खर नयाँ लन्डनमा आउनुभएको, मोहनले सिकाउँदै हुनुहुन्छ गाडीको रुटहरू के कसो गर्ने, सिटी म्यापमा डाउनलोड गर्ने यता त्यता।
अनि त्यहाँ गाडी आउँछ, 182 गाडी आउँछ, गाडी आउँछ।
अनि भाउजू र दाइ चाहिँ पुरै व्यस्त हुनुहुन्छ। अनि यता दुईजना दिदीबहिनी मेलिना र मनिषा पुरै कपाल कर्ल गरेर आमा हिरोइन भएको छ है।
यहाँको मटेरियल ए के गर्यो भन्दा उता रहेछ दाजु।
नो स्टप भएछ यार।
रिचमोन्ड स्टेसन हो।
हामी चाहिँ यो गाडीमा त होइन है।
Let's click one picture here. ल एउटा फोटो खिच्ने रे,
हेलो मिररमा दाइ यता आउनुहोस् तपाईँहरू।
एउटा फोटो खिचौँ।
जर्मिन दाइ यता आउनु यता।
हामी चाहिँ रिचमोन्डतर्फ लाग्दैछौँ, रिचमोन्ड पार्कमा। तर हिँड्नुपर्छ। हिँड्दाखेरि कस्तो फिल भइरहेछ?
अरू दिन त I would say I will not be excited, but today I'm excited to walk just to click the photos and the videos, but like in an aesthetic way.
Oh, wow, wow, wow. In aesthetic way. Manish चेन गाडी त हुन्छ नि त, होइन?
GN गाडी रहेछ।
ल गाइस, हामी चाहिँ वार पार भयो। उहाँहरू चारजना त्यहाँ, हामी यता। हामीले रोड क्रस गरिहाल्यौँ अनि उहाँहरूले चाहिँ अलिक टाइम लाउनु भयो। सो यी 5 मिनट भइसक्यो पर्ख्यो, गाडी आएको आयो आएको आयो आएको आएछ। ओ अँ, बरु त्यहाँ गएर
ए यो काँतर सङ्घको सर्टिफिकेट दिँदा हुन्छ चारजना।
मनिषा फेल फेल पुरै। ए बरु अघि त्यहाँ गएर हिँड्यो, 5 मिनट भइसक्यो। ल ठिक छ, हामी चाहिँ अलिक क्विक रहेछौँ होइन?
नियम पालना गर्ने राइट कि कठोर।
हो। ओके गाइस, हामी चाहिँ रिचमोन्ड पार्कको गेटमा पुग्यौँ भर्खरै, त्यत्रो आधी घन्टा हिँडेर स्टेसनबाट।
त्यो घरको मान्छेहरू खत्रै है, घरको ठ्याक्कै अगाडि।
अनि हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ। ए हाम्रो जर्मिन दाइले पुरै जुम्लेली भाकामा गाना गाउँदै हुनुहुन्छ।
जुम्लिया गीत गाउँदै
खोज गर्नु पर्ने गरे गर पो कान्छी।
गर पो गर पो।
जेबी त छिरे त हुनु रहेछ त्यो भाइ।
मैले बिहानै खै कहाँको जेल हेरेर आउनु।
ए अब रिचमोन्ड पार्क हेर्नुहोस् guys.
ए बाबा
We need to go.
Public toilet first.
हामी यहाँ जाने हो
Toilet त यता। हामी कहाँ हो? त्यहाँ हो
टोइलेट।
यसो गर्नु नानी, यसो गर्नु मेरो अब
टोइलेट छ त, अन the way.
टोइलेट ठ्याक्कै हामी कहाँ हो?
भनौँ तिमीलाई होइन, यहाँ
टोइलेट यहीँ पनि रहेछ त यी।
कहाँनिर छ? हामी टोइलेट पसेर मात्रै जाउँ न।
हामी यो हो क्या, हामी कहाँ आएछौँ? रबिनहुड गेट। हामी त यो हो नि होइन?
यो हो।
होइन होला के यो होइन, उयो यो यहाँ रहेछ।
Where are we at the moment?
त्यसो भने तिम्रो टोइलेट यहीँ त रहेछ नि टोइलेट त।
ए हो,
टोइलेट यहाँको होइन, अनि यहाँबाट हामी सिधै भित्र छिरेर यहाँ पुग्नुपर्ने है, धेरै टाढो छैन रहेछ।
अँ धेरै टाढो छैन।
त्यसो भने तिमी हामी यहाँ छ होइन, यता जानुपर्छ, हामी यता जानुपर्छ।
यता।
यहाँ गएर यहाँबाट यहाँ गएर वासरुम गयो, अनि वासरुमबाट यो लाइन आएर यहाँबाट योबाट
टोइलेट त्यहीँ छ। हेर्नुहोस् गाइस, रेनडियर यता।
होइन, त्यसले त हान्छ नि।
बाह्रसिँगे हान्यो भने त खप्लकै हो नि त, त्यहीँ हो।
खोइ
तर कस्तो त्यो प्रोटेक्ट नगरेको है, खुल्लै।
यो मेन रोडै
हान्दैन क्या, हान्ने भए कहाँ छोड्छ त।
मेन रोड यही नै हो।
त्यहाँ यसले उयो हेर्नु, stay away from the deer 50 meter.
त्यो म्याप यसो म म्याप फोटो खिचेर आउँछु खै फोटो।
ल त्यही
Stay from render.
ल त म त जान्न है, म त एक जानु सक्दिनँ।
अँ दाइ म्यापको फोटो खिच्नु अनि हामी त्यो प्लेसको नामहरू हेर्दै हुन्छ। वाउ गाइस, हेर्नु झरायो। मन त्यहाँ नजिक नजाऊ है। वाउ,
म फाइट गर्नु पर्यो भने सक्छु।
दुइटा झरायो रहेछ। यो पार्क यस्तो ठुलो रहेछ कि हामी टोइलेट खोज्दैछौँ फर्स्ट, छिर्नुभन्दा अगाडि टोइलेटतिर जाँदैछौँ। आऊ मनिषा, ल हाम्रो मनिषाले लिड गर्दैछ है, कहाँ पुऱ्याउँछ थाहा छैन। Wow, the John Beer Laburnum Walk. हामी चाहिँ आज यसो रिफ्रेस भइरहेछौँ रिचमोन्ड पार्कमा। बाटोले जहाँ लान्छ त्यहीँ गइरहेछौँ। ए मैले बाटो हराएँ कि भनेर उनीहरू पुरै शङ्का गर्दैछन् मलाई। हामी पुग्नको लागि अलिक टाइम चाहिँ लाग्छ, हिँड्नु चाहिँ पर्छ, हिँडिरहेछौँ। मेन स्पटमा पुग्नको लागि चाहिँ दुईवटा बाटो थियो। अघिको बाटो चाहिँ पुरै सिधै थियो यो बाटो चाहिँ, अलिअलि के के सिनहरू हेर्न मिल्दो रहेछ, त्यही भएर यता दुर्पिन छ यता। आमामा दामी भ्यू देखेको क्या यताबाट त। ए भाउजू मलाई शङ्का नगर्नु, दामी बाटो डोराइरहेको छु मैले। ए यो छ फोटोहरू नखिच्ने। ल गाइस हामी चाहिँ यताबाट ए ऊ यो तिनवटा देख्नु, यो तिनवटा देखिँदो रहेछ क्या यो 1 माइल स्ट्रबेरी हिल होइन, अनि 12 माइल्स रनिमिड अनि त्यो विन्डसर क्यासल।
यो हो क्या।
मनिषाले हेर्दैछ, देख्यो? म पनि हेर्छु। विन्डसर कास्टलको मेरो फोटो खिच्दैछ नि त्यहाँबाट, यो दुर्बिनबाट देखिँदो रहेछ कि विन्डसर कास्टल देख्न सक्नुहुन्छ गाइस। के देखिन्छ भने चाहिँ यो भित्र गयो, यो भित्र रहेछ, ठ्याक्कै पोइन्टमा रहेछ। यस्तो दामी फुल फुलिरहेको।
भिडियो बनाइदिनु न।
वाउ, कहाँ यतैबाट भिडियो बनाउनु तिम्रो?
अँ, यहाँनिर बनाइदिनु न, म जान्छु यता।
तिम्रो मोबाइलबाट? गाइस यहाँ चाहिँ दामी रहेछ, हेर्नुहोस् फुल यस्तो मजाले फुलेको छ। वाउ, अहिले चाहिँ अलिअलि ओइलाइसकेको छ, त्यही भएर त्यस्तो देखेको छैन, तर ए दामी छ। फोटोसटको लागि एकदम दामी रहेछ ठाउँ, तपाईँहरू आउनु सक्नुहुनेछ। यो चाहिँ रिचमन्ड पार्क हो, जस्ट एट the beginning होइन, गेटमै छ। भाउजू यता फोटोसट गरिरहनु भएको छ। दामी चाहिँ दामी। हाम्रो दुईजना भाइ र बहिनी लजाएर फोटो खिच्न मान्नु भएको छैन। ए आमामा हेर्नु त यस्तो फुल फुलेको क्या, यस्तो दामी ठाउँ। वाउ, मलाई त यस्तो मन पर्यो यार यो ठाउँ। ए यताबाट झन् राम्रो रहेछ फोटो। वाउ अमेजिङ, एकदम दामी लाग्यो यार मलाई त।
मेलिना दिदी, फोटो खिचिदिनु न।
पार्क यस्तो मन पर्यो यार गाइस। झन् फुल यस्तो मजाले फुलेको बेला चाहिँ यस्तो दामी छ। अहिले नि अलिअलि फुल छ होइन, त्यही पनि कुनै कुनै ओइलाइसकेको जस्तो देख्न सक्नुहुन्छ, तर पछि फुल फुलेको बेला यस्तो दामी छ क्या। मेन म्युजिक भिडियो गर्नेहरूलाई, फोटोसुट गर्नेहरूलाई यस्तो दामी छ भ्यूहरू। हाम्रो दाईहरू, दाई र भाउजू अनि मोहन त्यहाँ हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, मेलिना अनि हाम्रो अनुग्रह भाइ। हामी अहिलेसम्म मेन स्पटमा चाहिँ पुगेको छैनौँ। सबै राम्रो राम्रो स्पट हेर्दै भुलिँदै फोटो खिच्दै गरेर एक घन्टा भइसक्यो। फुलहरू डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज प्रकारको फुलहरू छ। बिहानदेखि बेलुका घुम्नलाई चाहिँ ठिक छ, एक दिन घुमेर पनि नसकिने रहेछ क्या यो पार्क, यस्तो ठुलो रहेछ। साइक्लिङको लागि पनि दामी होइन। अब हामी चाहिँ अब कहीँ नहेरेर हामी मेन स्पटमा जाँदैछौँ। अझै हिँड्नुपर्ने छ 20 मिनट जति मेन स्पट पुग्नुको लागि। यस्तो दामी एरिया के, दामी ठाउँ, एकदम पुरै दिन छुट्याएर आउनु पर्दो रहेछ क्या। हामी चाहिँ एकदम है टाइम चाहिँ अलिक लिमिटेड भयो हाम्रो लागि, त्यही पनि एकदम enjoy गरिरहेछौँ होइन।
इन्जोय गरिरहेको छु each and every time. We are not wasting any second of our time. We are utilizing it, like clicking pictures and going to the every place.
Eating Pringles.
Yeah, because for food we don't mind. We mind only for photos and the pictures and the videos. That's it.
ए यता परेवा पनि देख्न सक्नुहुन्छ। अनि केही भन्नु छ मोहनलाई?
एकदम रमाइलो भइरहेछ होइन, फ्रेस।
केही भन्नु छ
तपाईँले जेबिएल बजाइदिनु।
दामी दामी दामी।
भाउजू? भाइलाई कस्तो फिल भइरहेछ? रमाइलो सबलाई। ल मलाई नि चित्त बुझ्यो सबैको रिभ्यूहरू सुन्दा, ठिक छ।
वक गर्नुपर्छ थाहा छ, दिनमा 10,000 स्टेप कि 5,000 स्टेप गर्नुपर्छ।
ओके गाइस, म यस्तै गरी नै सानो सानो क्लिपहरू खिच्दै जान्छु अनि मेन स्पट देखाउँछु। यस्तो दामी छ कि मेन स्पट कुरै नगर्नु। ल है गाइस, हामी पुग्यौँ है, मेन स्पटमा पुग्न लागेका छौँ। फोन देखिसक्यो, पेन पाउन भन्दो रहेछ। गाइस हामीलाई अझै कति आधी घन्टा लाग्ने रहेछ।
उता आइसक्यो त।
ऊ यहाँ रहेछ त ऊ।
ए देखिसक्नु भएको रहेछ, मैले अलिक उ गरौँ भनेको त आधी घन्टा लाग्छ भने देखिसक्नु भएको रहेछ।
हामीले त्यो के
त्यहाँ गएर चाहिँ अब यो खानेकुरा सिक्यो होला।
त्यहाँ नाचेर मोहनलाई नाचेको हेर्ने अनि घर जाने।
लु फर्स्टमा मेलिना हिजो अर्को ग्रुप भएकोलाई मेलिना हिजो ननाच्नेमा एक नम्बर।
ए, चराहरू पनि चिरिबिरी चिरिबिरी गरिरहेछन्।
हो, हिजो दिपा पनि नाच्छ जस्तो लागेको थिएन।
दिपा, हिजो तिमीलाई नाच्छ जस्तो लागेको थिएन अरे है मोहनले। मोहन is so surprise तिमीले नाचेको देखेँ, तर दिपा चाहिँ नाच्छ। मोहन, दिपालाई नाच्न आउँछ नि, नाच्छ दिपा।
हो, त्यही नदेखेर होला मैले हिजो सोचेँ पक्कै नाच्दैन मान्दैन होला।
अँ, डान्सर हो नि त। ल दिपा, तिम्रो चर्चा चलिरहेको छ यता, तिम्रो दाइले तिमीलाई मिस गरिरहनु भएको छ।
तर खतरा डान्सर रहेछ, खतरा डान्सर रहेछौ।
ए
हेर्नु अब हेर्नु छ ठुलो स्टेजमा।
अँ, ठुलो स्टेजमा हेर्नु छ अरे। हाम्रो बहिनी मल्टी ट्यालेन्टेड हो नि त।
राम्री गाउन त्यस्तै नाच्छ उसले सम्पन्न।
अँ है, हो नि। ए मेलिनाको बाट पनि सुनौँ अलिकति। वाउ, एकदम दामी ठाउँ क्या, हेरिरहन मन लाग्ने।
मल्टी ट्यालेन्ट।
यी चराहरूको साउन्ड पनि सुन्न सक्नुहुन्छ। गाइस, हामी चाहिँ फाइनली पुगे जस्तो छौँ यो पोन्डमा, तर हामी हिल खोज्नेछौँ फोटोसटको लागि। हाम्रो क्यामेरा गर्ल यता हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ। अनि हामी डियर पार्क पनि जान्छौँ यता नजिकै, उता ऊ त्यो जङ्गल होला त्यो डियर पार्क। ए देख्यो देख्यो त्यहाँ हेर, त्यो डियर हो कि के हो? ए साइकल पो रहेछ। त हुनु त त्यतै छ त्यो ऊ त्यो जङ्गलमा चाहिँ देखिन्छ डियरहरू। अनि दामी भ्यू छ पोन्ड। मलाई चाहिँ चोबारको त्यो के भन्छ, कुन लेक भन्छ चोबारमा, त्यो एउटा लेक भन्छ नि, कुन हो त्यो? चोबारको एउटा लेक छ नि, के लेक भन्छ त्यसलाई मोहन? चोबारको क्या, चोबारमा एउटा लेक छ नि। ए अँ तौदा। खुट्टा चाहिँ दुखिसक्यो, अब बेसरी दुख्यो खुट्टा, यति हिँड्यो 2 घन्टा हिँडिसक्यो होला। मनिषा, सनसेट ऊ त्यो बाटो छ नि, तिमीले देखाएको बाटो ऊ त्यो होला क्या, हेर। अघि हामी त्यो सिधा बाटो आएको भए त्यो बाटो आउँथ्यौँ क्या, बुझ्यो?
ए यहाँबाट।
पछि जाँदाखेरि यही बाटो भएर जाने। मोहनले मान्छेलाई तर्सनु कहिले छोडेन। खै जर्मिन दाइ र भाउजू त उतै हुनुहुन्छ। मनिषा त्यहाँ भित्र नजाऊ है, होसियार। फोटोसट भइरहेछ यता, हाँसहरू पौडी खेलिरहेछन्, प्लेन पनि आइरहेछ। वाउ, सबको फोटो सेसन भइरहेछ यता। मलाई चाहिँ तनाव लागिसक्यो, त्यो मेन भ्यू पोइन्ट चाहिँ यो होइन जस्तो लाग्यो। यो चाहिँ हामी मेन पोन्डमा चाहिँ आएको रहेछौँ। भ्यू पोइन्ट चाहिँ कहाँ होला भनेर अर्कै ठाउँ देखाइरहेछ यार। यताबाट अझै 18 अरे 28 मिनट्स हिँड्ने देखाइरहेछ। अब मार्छन् साथीहरूले मलाई, के गर्ने अब, म मेरै उसमा आइरहेछन्, हेर्नुपर्छ अब कहाँ छ, हेर्दैछु। उनीहरू फोटो खिच्दैछन्, म चाहिँ हेर्दैछु। गाइस, म यता पुगिसकेँ, हेर्नु उनीहरू अहिलेसम्म त्यहीँ छन्, फोटोहरू खिच्दैछन्। कहाँ छन् कहाँ छन् कहाँ छन् कहाँ छन्? ए यता है। भर्खर मैले कल गरेर भ्यू पोइन्ट चाहिँ यता होइन है, खोज्नुपर्छ भनेपछि अनि उनीहरू फोटो खिच्न छोडेर अनि आउँदैछन्। अब ठिक छ, अब डियरहरू हेर्ने यता यो जङ्गलमा छ डियरहरू। अनि त्यसपछि ए अहिलेसम्म सनसेट चाहिँ भएको छैन, ठिकै छ, यतिसम्म छ सन, यता छ, तल पुग्दासम्म चाहिँ भेटिन्छ होला नि त, कहाँ हो हेर्दै जाऊँ। म यता एक्लै छु, तनावमा छु, किनभने सबै मेरो भरोसामा आएका छन् अनि मैले भ्यू पोइन्टै यही नै हो भनेर ल्याएको। अब हेरौँ के हुन्छ। Let's see, let's go with the flow. बाटोले कहाँ लिन्छ, जाँदै गर्नेछौँ अनि खोज्दै गर्नेछौँ। ए अब मैले भेटिसकेको छु उनीहरूलाई। अब हामी डिसाइड गर्नेछौँ अनि डिस्कस गर्नेछौँ के कहाँ हो भनेर। अनि त्यसपछि अनि फेरि कन्टिन्यू गर्छु म भ्लग। मनिषा, के छ? भ्यू पोइन्ट कहाँ रहेछ? अपोजिट रहेछ होइन?
अपोजिट रहेछ क्या ठ्याक्कै।
त्यही अघि हामीले स्टार्ट गरेको थियौँ नि यो आउनको लागि, त्यतैतिर कता रहेछ
अँ यसो गरौँ न त, हामी पहिला युटिलाइज गरौँ यहाँको के भन्छ समय भन्न आइसक्यो, टाइम र समयलाई जोडेर कि
ठाउँ।
समय नेपाली भेजी।
समय।
ए यता चाहिँ जराहरू भेटिन्छ।
अँ त्यस पछाडि यहाँबाट अनि हामी किनभने घर पनि उतै जान्छौँ, घर जाँदै ठ्याक्कै त्यतिखेर सनसेट पनि भइरहेको हुन्छ अनि
अँ, घर जाने बाटो त्यही हो।
ढल्नु न त नि, यति यत्रो ढल्ने ठाउँ छ त। बसौँ न।
के अरे
ल जर्मिन दाईको सुनौँ है, के भन्नुहुन्छ? के रे जर्मिन दाई?
तिमीलाई त्यो साथीले के भन्छ अरे, तिमी के अरे?
घोडा अरे म। त्यत्रो 2 घन्टा हिँड्यो, अहिलेसम्म बसेको छैन। अब हामी चाहिँ बस्नेछौँ। पोन्डको बिचमा छौँ, यता अर्को पोन्ड छ, यता अर्को।
Smooth orange juice खाएको।
के झुन्डिरहेको छ? छि, साँच्ची गु रहेछ। मोहन, तिम्रो मोजामा गु छ। ए बकुल्ला आयो मोहन तिमीलाई। मोहन हेर न, बकुल्ला आयो। ए बकुल्ला देख्न सक्नुहुन्छ। वा
तर दिन मिल्छ कि मिल्दैन जम्मीलाई?
होसियार है, आमामा सबैको वरिपरि बकुल्ला। वा ए बच्चा रहेछ यिनीहरू चाहिँ। ए काग पनि आइरहेछ है। हामी पनि बकुल्ला भन्छ तर तिमीहरू बकुल्ला होइन। वा
के के अरे
अँ बच्चाले प्रोटेक्ट गरिरहेछ क्या। ए हाम्रो भाउजू डराउँदै हुनुहुन्छ के? ल जाऊ जाऊ, अब जाऊ, ल भयो, जाऊ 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 जाऊ।
कति क्युट।
ए हाम्रै टिम सोच्यो होला नि त, सबै त्यसै नै बसेछ। काग काग चाहिँ किन आएको फेरि यता? जाऊ।
तपाईँको पछाडि हेर्नु, कस्तो क्युट बच्चा छ मोहन दाइ। कस्तो क्युट खानेकुरा, सब क्युट खानेकुरा।
वाउ ए फेरि आउँदैछन् बिचरा, सुनेछ उनीहरूले।
मलाई नि दिनु न एउटा प्लिज।
के खाना कि खुवाउन?
खुवाउन।
भाउजू डराउनु भएछ, भाउजू साँच्ची डराउनु भएछ हौ। के साह्रो मन पराएछ सबैलाई। हामीले चाहिँ उल्टो बुझेछौँ है गाइस। हामीले त रिचमन्ड हिल पोइन्ट चाहिँ यो हो सोच्यौँ होइन, किनकि यता पोन्ड थियो अनि त्यो हेर्दाखेरि पनि पोन्ड देखाएको थियो नि त, अनि सनसेट देखाएको थियो। तर त्यो सनसेट देखाएकोमा चाहिँ खास थेम्स रिभर रहेछ। फेरि हामी 30 मिनट सबै थाकिसके।
म चाहिँ छैन है।
यो चाहिँ घोडा।
I'm still active because
Manisha फेरि जाओस्, फेरि जाओस्।
Okay, hi guys. I just want to like share one short message for you, which can be very motivate. Like, guys, you have to be very blessed and thankful for each and every second of your life. Because
Amen. यो अघि हामीले यो बकुल्लालाई खुवाएर अहिले यस्तो एनर्जीका साथ स्विमिङ गरिरहेको छ।
होइन, हाँस।
हाँस अघि सबै आएको रहेछ है खानको लागि।
आइल्यान्डमा गएर बस्छ।
यता यो पोन्डमा भएको सबै आएको रहेछ नि त।
कहाँ? मलाई पुऱ्याइदिनु न त, म बस्छु। अनि
ठ्याक्क चोबारको त्यो जस्तै क्या, चौध जस्तै।
चौध।
हेर न बिचमा रुख
चौध त बरु यो चाहिँ चौध त यो चार पाडे छैन नि चौध त यो त अँ
होइन, त्यो रुख भनेको ऊ त्यहाँ पनि रहेछ रुख। 8000 स्टेप्स भएछ है, 8000।
कति 8000।
अँ गाइस हामी चाहिँ अब फर्किँदैछौँ।
यो यार सधैँ त्यस्तै हिँड्ने
हामीले भ्यू पोइन्ट चाहिँ भेटायौँ। अघि हामी आउने बाटोमै रहेछ ठ्याक्कै यतातिर। हामी जहाँ हामीले हाम्रो जर्नी स्टार्ट गरेका थियौँ त्यो पार्कको लागि त्यही रहेछ।
हल्का अलि हल्का फिल मनिषा यस्तै होइन।
सो हामी हिँड्दैछौँ। ठ्याक्कै सनसेट पनि हुन लागेको छ, ठिक्कै हुन्छ टाइम अनि वर्थ it भयो जे होस्।
जुत्ता त मरब
ए हामीले फोन पनि
भइसक्यो है।
गडाएर गल खेदेर धेरै गिटी बालुवाको
छोडेर आउँदैछौँ। सबै खुसी नै हुनुहुन्छ। सो आज यति धेरै हिँड्यौँ कि कति अहिलेसम्म 13,000 फुट स्टेप्स भइसकेको छ। हिँड्दैछौँ अझै। यस्तो रमाइलो ठाउँ छ, तपाईँहरू पनि एकचोटि आउनै पर्ने ठाउँ हो यो। दामी छ है, यताबाट नि दामी देखिरहेछ। के को लागि रोकेको हामी?
के अरे
हेर्नु त, सबैले मलाई गाली मात्र गर्नु सकेको छैनन्, थाकेर यस्तो भइसक्यो।
म त गर्दिनँ, किनभने मेरो मेन स्पोट पुगेकै छैन। हामीहरू जुन ठाउँको लागि आएको थियौँ त्यो ठाउँ,
फेरि बाटो हेर्नुपर्छ यार, कहाँ बाटो, कुन बाटो आयो बिचमा। आज हामी यति स्पिड हिँडिरहेको छौँ कि म र मनिषा, मनिषाले त मनिषाले देखेर छक्क परिरहेको छ।
किनभनेदेखि गाइजहरू स्टिल हाम्रो मेन पोइन्टमै पुगेको छैन क्या हामीहरू स्टिल।
Still yet to go. अनि
राम्रो थियो, अरू ठाउँमा पनि राम्रो छ होइन, तर त्यो के भन्छ सनसेटवाला त्यो ठाउँ चाहिँ पोइन्ट चाहिँ एकदमै धेरै नै जान मन छ, because that's more relaxing. अनि हामी चाहिँ त्यहाँ गएर एकछिन बस्नेछौँ, आराम गर्नेछौँ है guys. We will see you there.
खुट्टा दुखिसके जन्मिँदा हिँड्नु भएकोले।
मोहन दाईको हालत हेर्नु त्यहाँ।
गाइस, हामीले खोजेको मेन भ्यू पोइन्ट चाहिँ यो रिचमन्ड पार्कमा होइन रहेछ। त्यसैले हामी यी 2 घन्टा घुमेर अनि फर्किँदैछौँ। सबै थाकेर अनुहार हेर्नुपर्छ, सबको न्याउरो भइसक्यो। मोहनले 10 चोटि ज्याकेट निकाल्दै लाउँदै गरिसकेको छ। हामी चाहिँ भ्यू पोइन्ट चाहिँ यताबाट 5 मिनट चाहिँ हिँड्दैछौँ।
बाटै बाटो।
Guys, 3 minutes to go.
हाम्रो कुरा नि हो अब।
ए तिम्रो जेनजीहरूको सानो सानो बच्चाहरूको कुराहरू।
Guys, बाँदरले welcome गरेको छ यता। ल बाँदरहरू welcome, बाँदरहरू welcome छ सबैलाई।
मोहन दाई तपाईँको, मोहन दाई तपाईँ।
ल जर्मिन दाइ,
मोहन दाई।
ल मोहनको है, ल सबले गरौँ त यसको के अरे के सबले गरौँ त।
1 2 3 go.
ल
फेरि 1 छिटो छिटो कति क्यारेक्टर 2 3 गो।
जुत्ता चाहिँ मिलेन, यस्तो फर्किनुपर्छ। अब कसको मनिषा छ भाइ?
म त जान्दिनँ, मेरो त्यस्तो पर्ने हो।
ल भयो, अब जाऊँ। ए हामीले मेन खोजेको ठाउँ आयो है। अलि उतापट्टि पनि छ। यो चाहिँ डेटिङ रहेछ होइन, डेटिङ स्पट रहेछ यी मान्छेहरू है। ठ्याक्कै राइट टाइममा आएछौँ हामी। दामी, वाउ, यस्तो दामी ठाउँ। अलि उता नि छ, पनि खान्छ नि भोक लाग्यो। यो हेरौँ क्या,
अर्को कुन छ?
अलि उता छ,
तिमी नखोज न।
उता उता मेन सेन्टर उता छ। के हो यो? यो खतरा भ्यू पोइन्ट रहेछ यो। अर्को मङ्की यता छ, हेर्नु पर्यो है। वाउ, सबले हेर्न खोज्दैछन् है। दुर्पिनभित्र के छ के छ भनेपछि पार्क छ। हरियाली, रुख बिरुवा, नाला खोला सबै छ। ठाउँ चाहिँ दामी रहेछ है।
त्यहाँ छ।
त्यो बिल्डिङ पनि रहेछ नि। हाम्रो यता मङ्की ध्यान दिएर सुनिरहनु भएको छ। के सुनेको बाँदर? ओ बाँदर, के सुनेको? गाइज यो नै रहेछ। के खिच्ने रे?
योभन्दा अघि खोजिरहेको छ यार, यहाँबाट त्यो।
ल सबलाई मन आएर आइएको छ। सनसेट भ्यू तर सोचे जस्तो चाहिँ लागेन यार मलाई। इमेजमा फोटोमा कस्तो दामी दामी थियो, यस्तो रहेछ।
बस्नुपर्छ। ए कहाँ जाने?
ए सबै हिँड्दैछन्। मनिषा, इमेजिनेसन भर्सेस रियालिटी भयो त।
त्यही भने
सुन न, ऊ त्यो सनसेट चाहिँ होइन, ऊ त्यहाँबाट देखिन्छ कि होइन?
उता
ऊ त्यो उताको गार्डन, उताको गार्डन, उताको पार्क क्या, मार्छन् अहिले। त्यो भनेपछि चाहिँ मार्छन् हामीलाई। ए, यताबाट चाहिँ देखिँदो रहेछ। यही रहेछ मेन क्या भ्यू पोइन्ट। मान्छेहरूले फोटो खिच्ने यहीँबाट रहेछ। तिम्रो कपाल कस्तो दामी देखेको छ।
Thank you.
बस्ने रे।
दिदी, एकचोटि ऊ यो सिँढी चढेर म तल झर्छु, भिडियो गरिदिनु न।
ल गाइस, you can C, यो चाहिँ मेन भ्यू पोइन्ट रहेछ। मनहरू थाकेर उतै बसिसक्यो। मन चाहिँ भिडियो खिच्न रे, so I'm here to take a video. View चाहिँ दामी रहेछ है। यताबाट चाहिँ सनसेट भ्यू यता, यो टेम्स रिभर यता छ।
यता हेर्नु।
र गाइस, हाम्रो फोटो सेसन पनि सकिसकेको छ। हाम्रो साथीहरू थाकेर पुरै पीडित भइसकेका छन्। ए। ठिक छ सबैलाई? मन निदाउनु भएछ त।
त्यसलाई चाहिँ
अब हामी जानु लागेको गाइस, सबै थाकेर मसँग रिसाइसक्यो कि।
तिमी पनि थाक्यो होला त सायद, कि छैन?
थाक्यो नि त।
अनि तिमीभन्दा बढी चाहिँ हामी थाकेको फिल भइरहेको छ, किनभने उसले यस्तो बस्नै दिँदैन अगाडि, एक्लै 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 जान्छ।
म?
अनि हामी चाहिँ बाध्यता पर्दैन हिँड्नलाई। मलाई पनि छोडेर ल, बिहान निस्केको 2 बजी, अहिले भेट्दैछु उसलाई। छोडेर कुद्छ कुद्छ। हेर मेरो यी पाइला।
अब हामी त्यहीँ मेन भ्यू पोइन्ट भेट्ने थियौँ नि त। मेरो नि जुत्ता सब मैलिसक्यो। खै साथीहरू त उठ्दैन नि त। उठे अब। जन्मिँदा बिस्तारै थाकिसक्नु।
भित्र गइसक्यो सबैजना करे। मेलिना त झन् रुन मात्रै छैन।
आमामा, बुढो भइसकेछ त।
तिमीले कुदाएर हामीलाई यस्तो।
बिजोग भयो। अब खै मोहनले कफी खाने भन्दैछ। धेरै।
डान्सै हरायो है।
पहिलाको यस्तो डान्स।
अब जन्मिँदा मसँग कहिले जानुहुन्न होला पार्कमा?
होइन।
झन् भाइ त फर्स्ट टाइम।
भाइलाई चाहिँ कामी बनायो।
फर्स्ट टाइम होइन, लास्ट टाइम नै हुन्छ होला उसलाई त। म त कहिल्यै जाँदिनँ यो ग्रुपसँग त होला मेरो जिन्दगी।
तर रमाइलो भयो नि, त्यो लागेको मात्रै।
रमाइलो भयो। कसलाई कसलाई भएन भन्नु त अहिले नि।
ल भन्नु त, कसलाई भएन रमाइलो?
फेरि अर्को भ्यू जाने भन न। मस्त।
कसलाई भएन भन्नु।
रमाइलो भयो नि।
मैले मजै मजा लिएँ।
थाक्नु चाहिँ थाक्यो।
को रमाइलो?
हो।
रिग्रेट फिल भयो होला होइन भाइलाई?
साँच्ची भएको छैन नि।
जाने म तलसम्म त गएर आउँछु क्या। मेन बाँदर यता रहेछ। वा, यस्तो दामी ठाउँ यार, कोही पनि आउनु मानेन हेर्नु, सबै थाकेर। वा, यो ठाउँ पनि दामी हेर्नु त, वा।
भात बनाउने अनि भात बनाउँ।
बेलुकाको लागि डिसाइड गर्दैछन् के खाने भनेर।
मासु बनाऊ।
के भन्छ, लन्डनमा नयाँ आएको भाइले आधी खाँदा खाँदै कुदाउँदैछ, अचम्म पऱ्यो। 3 मिनटको ट्रेन छ, नत्र 3 मिनट नभए भने 25 मिनट छ। सो हामी कुद्दैछौँ।
Good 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 good.
Guys, हेर्नु मोहनको स्वाग। खै अनुग्रह, आउँछ। बाहिर।
एकछिन भाइ, 10 मिनट 10 मिनट यो गाडी चाहिँ। हामी त हतार भएर। हो, जान देऊ भनेर।
कुदेको कुदै कुदेको कुदै।